जेनजीहरू अहिले जसले आन्दोलन गरे तिनीहरू आतङ्ककारी रे। त आतङ्ककारी होस् बाबु, त आतङ्ककारी होस्। जसरी भड्काइरहेछस् मिडियालाई दुई चारको हुन्छ नि डलरको पावर लिएर जसरी हामीलाई भड्काउन खोजिरहेको छ, जसरी यो आन्दोलनलाई नि हाइज्याक गर्न खोजिरहेको छ, तिमीहरू सब आतङ्ककारी हो।
छर्रा गोली लागेर मेरो आँखा नै निकालिदियो होइन।
आन्दोलन गरेर मर्नलाई मात्रै गएको होइनौँ कि हामी मर्नलाई मात्रै गएको होइनौँ। हामी हाम्रो माग एजेन्डा उद्देश्यहरू पनि पुरा हुनु पर्यो। यो गोली हान्ने, यो आम जनतालाई मार्ने जुन चाहिँ छ नि त्यसलाई म आफै गोली हान्छु, आफै गोली हान्छु र त्यसलाई मार्छु र म मेरो भएको सम्पत्ति मसँग जति छ मेरो मलाई आफैलाई बेचेर त्यसलाई 10 लाख दिन्छु। त्यो हुन्छ? त्यो नियम कुन संविधानमा त्यो नियम छ?
हामी जति पनि घाइते भएका छौँ, घाइतेहरू सबै गाउँदेखि आएर यहाँनिर कोठा कोठामा बस्ने, बिहान कसरी गर्ने, के खाने र बेलुका के खाने लगायतका, कुन जब गर्ने, जबको अवसर छैन लगायतका, बाबा मम्मीले कसरी मलाई पाल्न सक्नुहुन्छ र भोलि मेरो अर्को सेमेस्टरको फिस मैले कसरी पुर्याउने भन्ने अवस्थाका घाइतेहरू नै चोट लागेको देखेको छु।
गम्भीर हुनुपर्छ। म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, अहिले स्वास्थ्य मन्त्रीको जिम्मेवारी पनि प्रधानमन्त्रीले लिनुभएको छ सुशीला कार्कीले। घाइतेहरूको उपचार हुनु पर्यो छिटोभन्दा छिटो। जेनजी पुस्ताहरू जान पर्यो, जेनजी पुस्ताको भावना समेट्ने मान्छे क्याबिनेटमा जान पर्यो।
सरकारले हामीलाई अहिलेसम्म फोन पनि गरेको छैन। अहिलेसम्म जुन जेनजीको साथीहरू हुनुहुन्छ खै उहाँले पनि सम्पर्क गर्नुभएको छैन, तपाईँ को हो भन्नुहुन्छ।
भ्रष्टाचारीहरूलाई धमाधम कारबाही गर्नु पर्यो, एक्सन गर्नु पर्यो। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर नेसनल इन्ट्रेस्टमा काम गर्ने, जनताको लागि काम गर्ने, भ्रष्टाचारलाई कारबाही गर्ने, जेलमा कोच्ने मान्छे चाहियो।
तर जति पनि अहिले आउनु भएको छ नि मिडियामा अगाडि फोटो खिच्नलाई, शहीदलाई युज गरेर, घाइतेलाई युज गरेर अवसर खोज्दै अगाडि आउनु भएको छ नि, उहाँहरूलाई खबरदार।
त्यो आन्दोलनमा मरेर गएको भए नि एउटा देशले नयाँ एउटा सक्षम युवा नेता पाउँछ कि भन्ने आश थियो मलाई, तर त्यो हुन सकेन।
नमस्कार, मेरो नाम सुयोग राई हो। अनि म चाहिँ आन्दोलनमा गएको थिएँ होइन। अनि मलाई गोली लाग्यो, मेरो आँखा नै निकालिदियो होइन, छर्रा गोली लाग्यो। अब
देखाउनु तपाईँ जुम गरेर देखाइदिनु होला है, यो अवस्था कस्तो रहेछ भनेर।
मेरो छर्रा गोली लागेर आँखै निकाल्नुपर्ने अवस्था भयो होइन। अब डक्टरहरूले पनि हेल्प गरिदिनु भएको हो त्यो दिन। अब त्यस्तै हो। अब हामी त गयो, अब खोइ के को लागि गयो गयो जस्तो भयो क्या। अब सुविधा उपचार त भयो होइन, निःशुल्कै भयो। अनि अब घरदेखि पनि अलिकति टेन्सन जस्तै भयो क्या अब चाहिँ, किनभनेपछि म त बाहिर गएर पनि आएको, अनि बाहिर जानलाई बसिरहेको थिएँ। अनि अब त्यस्तै भिडियो देखेर मार्फत देखेर अब करप्सन विरुद्ध छ भनेर गएको थिएँ म पनि। सबैजना ल हेरौँ न त, अब देशमा धेरै भ्रष्टाचार भयो भनेर गएको। सरकारी काममा गए पनि अब दुःख पाउने भनेको हामी नेपाली साधारण मान्छेहरू मात्र हो, जो पावरमा छ होइन उनीहरू चाहिँ अब एक कलको मार्फत सबैको काम हुन्छ। अब हाम्रो चाहिँ धाइरहनु पर्ने, सबै नेपालीहरू धाइरहनु पर्ने मात्र अवस्था भयो क्या यो। अनि अब त्यस्तै भयो क्या यो। हामी गयो, अब आन्दोलनमा गयो, पहिलाको आन्दोलनहरूमा हेर्दाखेरि सबैलाई अब जसले तोडफोड गर्छ उसलाई अब पुलिसहरूले समातेर लगेको थियो होला है। योपालि चाहिँ गोली हान्थ्यो, त्यस्तो नगर्नुपर्ने थियो होइन। अब गोली हाने पनि अब त्यो मान्छे चाहिँ हामीलाई चाहियो क्या, जसरी भए पनि चाहियो क्या। किन भनेपछि हामीले एउटा गल्ती गऱ्यो भने हामीलाई पुलिसले जति जहाँ होस् हामीलाई खोज्छ क्या, ब्युरोको मान्छेले पनि खोज्छ। अहिलेसम्म त्यो नामै ननिकाल्न सक्ने भनेको त त्यो खै के हो के हो क्या, यो डुब्या हो, सबै डुब्या हो। अनि त्यही हो, मैले त अब एउटा आँखा गुमाइसकेँ होइन। अब यो फेरि हेर्न पनि मिल्दैन सायद, अब भोलिको दिनमा खोइ राम्रो हुन्छ कि हुँदैन त्यो मलाई थाहा भएन होइन। त्यही हो मैले भन्न खोजेको चाहिँ त्यही हो। अब नाम चाहियो, जसले हान्यो उसलाई सजाय चाहिँ गर्नु पर्यो, किनभने हाम्रो गल्तीहरू गरेको हुन्छौँ तर हामीलाई आम नागरिकहरूलाई छिटो छिटो समाउँछ, ब्युरोले आएर पछाडि खेदेर भए पनि हामीलाई समात्छ। तर यो चाहिँ अब प्रशासनको गल्ती हो कि पुरै करप्टेड वर्ल्डै हो होइन नेपाल, त्यस्तै भन्यो क्या। किन भनेपछि त्यो नाम अहिलेसम्म निकाल्नै सकेको छैन क्या।
यति नै हो मेरो भनाइ चाहिँ, त्यही हो। छिटोभन्दा छिटो चाहिँ नाम खुलाइदिनु पर्यो, त्यति मात्र हो।
मेरो नाम समीर खत्री, घर जिरी दोलखा, वार्ड नम्बर 1। म पनि यही 23 गते भएको आन्दोलनको एउटा घाइते हो। गोली यो मेरो चाहिँ यो ठाउँमा गोली लागेको थियो। म यो मिडियामा आएर मैले धेरै अवसरहरू पनि गुमाएँ। यो मिडियामा मेरो पहिलो पटक हो मेरो यो मिडियामा बोल्न पाएको। मैले मेरो उद्देश्य चाहिँ के हो भने हामी त्यहाँ आन्दोलन गरेर मर्नलाई मात्रै गएको होइनौँ कि हामी मर्नलाई मात्रै गएको होइनौँ। हामी हाम्रो माग एजेन्डा उद्देश्यहरू पनि पुरा हुनु पर्यो। यो हामीले जुन यो अहिले आन्तरिम सरकार बनेको सरकार बनाउनलाई मात्रै हामी यो आन्दोलनमा गएर मर्ने मार्ने उद्देश्यले गएका होइनौँ। केही देशमा समृद्धि होस्, विकास होस्, भ्रष्टाचारको निर्मूल होस्, होइन, भ्रष्टाचारहरू जरैदेखि अन्त्य होस् भन्ने चाहना राखेर हामी अगाडि बढेको युवा हौँ। मलाई त केही छैन, एउटा म एक्लो छोरो, म आज मरेर त्यो आन्दोलनमा मरेर गएको भए नि एउटा देशले नयाँ एउटा सक्षम युवा नेता पाउँछ कि भन्ने आश थियो मलाई, तर त्यो हुन सकेन। अनि यो हाम्रो यो राजनीतिक अवस्था एकदम अस्थिर छ क्या, जुन चाहिँ अस्थिर छ, यो कुनै माग र एजेन्डा नयाँ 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 प्रस्फुटन हुन पाएको छैन। अनि अर्को मेन कुरा भनेको हाम्रो देशमा संविधान संशोधन गरेर एउटा प्रत्यक्ष रूपमा निर्वाचन गराई प्रधानमन्त्री समेत जनताले आफ्नो स्वयं इच्छाले चुन्न पाउने एउटा व्यवस्था भइदियो भने सायद यो भ्रष्टाचारहरूको फैलिने थिएनन्, यस्ता करप्सनहरू जरैदेखि जाने थियो, देश पनि अर्कै अर्कै अवस्थाले मोडिने थियो, एउटा समृद्ध देश बन्ने थियो, दिगो विकासको एउटा पाटो बन्ने थियो मेरो देश। मेरो देश बुद्ध जन्मेको देश, एउटा सर्वोच्च शिखर भएको देश, यहाँ कुनै पनि कमी छैन, भरिपूर्ण प्राकृतिक व्यवस्थाले भरिपूर्ण भएको देश। देश चलाउने मान्छे नै ठिक नभएपछि कुनै धेरै कुरा अन्य कुरामा राम्रो भएर नहुने रहेछ भन्ने चाहन्छु म। यो आन्दोलनले एउटा म घाइतेको तर्फबाट के एउटा नयाँ पाठ दिन चाहन्छु भने हामी मर्नलाई मात्रै युद्धमा उत्रेका होइनौँ, हाम्रो माग एजेन्डाहरू पुरा हुनु पर्यो। घाइतेको विचार उद्देश्यहरू किन दमन हुँदैछन्, थिचिँदैछन् भन्न चाहन्छु म। अनि अर्को कुरा, घाइतेहरूलाई सरकारको तर्फबाट उपचार त भयो, तर अन्य व्यवस्था घाइतेहरूलाई अब कसरी अगाडि बढ्छन्, कस्तो उनीहरूको अवस्था कस्तो छ भन्ने जानकारी कमै रूपमा भएको देखिन्छु म। कुनै कुनै घाइतेहरू एकदम घाइतेहरू अगाडि बढिरहेको र कुनै कुनै घाइतेहरू चाहिँ लुकेर बसेको, उनीहरूको विचारहरू नसुनिएको जस्तो लाग्छ मलाई। मेरो विचारमा सबैको विचारहरू समेटियोस् र एउटा नयाँ सरकार बनोस् जसले चाहिँ देशको समृद्धि र पारदर्शी भएर देश विकास गरोस् भन्ने चाहन्छु म। अनि एउटा मैले मिडियामा के खबर पाएँ भने अब मान्छे आन्दोलनमा मान्छे मार्यो, ल 10 लाख दिने भयो, सिद्धियो केस फाइल। अब गोली चलाउने, यस्ता हजारौँ घाइते गराउने, स्वयं मान्छे मार्ने लागि कुनै पनि एक्सन भएको छैन यहाँ। म के भन्न चाहन्छु भने यो गोली हान्ने, यो आम जनतालाई मार्ने जुन चाहिँ छ नि, त्यसलाई म आफै गोली हान्छु, आफै गोली हान्छु र त्यसलाई मार्छु र म मेरो भएको सम्पत्ति मसँग जति छ मलाई आफैलाई बेचेर त्यसलाई 10 लाख दिन्छु, त्यो हुन्छ? त्यो नियम कुन संविधानमा त्यो नियम छ? त्यस्तो अवस्था नेपालमा अहिले भइरहेको छ। एउटा देशलाई सच्चा माया गर्ने, देशप्रेम, देशभक्त मान्छे हो, त्यसैले यसरी आम जनताप्रति गोली चलाउने, मार्ने कसले हक दियो, कुन संविधानमा यो लेखिएको छ? त्यस्तै गर्न मिल्छ भन्ने म पनि मेरो विचार अनुसार पनि त्यो गोली हान्ने मान्छेलाई म पनि गोली हान्छु, म पनि गोली हान्छु, तर त्यो मान्छे मर्छ, तर मैले पनि त्यसलाई 10 लाख दिन्छु, त्यसले त्यस्तो गरेर हुन्छ? हुँदैन नि। त्यसैले देश परिवर्तन गर्नको लागि हामी युद्धमा उत्रेका हौँ। देश अवश्य पनि परिवर्तन होस् र एउटा युवा नेताले देशलाई समाओस् र देश उत्तरोत्तर प्रगति गरोस्, समृद्धिको बाटोमा लैजाओस्, सकारात्मक परिवर्तन होस्। अझै पनि केही बिग्रेको छैन। यो आन्दोलनले करिब 5-10 वर्षको लागि देशलाई पछाडि पार्यो, केही फरक पर्दैन। एउटा सच्चा नागरिक चाहिँ केन्द्रमा आउन सक्यो भने यस 5 वर्षभित्रमा नेपाल पनि स्विजरल्यान्ड जस्तो बन्न सक्छ भन्न चाहँदै यहाँबाट बिदा माग्छु। हस्, धन्यवाद।
जनमत तरङ्गित गर्यो, विश्वलाई एउटा सन्देश दियो। नेपालमा 28 घन्टामा सरकार परिवर्तन भयो, अन्तरिम सरकार बन्यो। घाइतेको पीडा डरलाग्दो छ, काली लाग्दो छ। अझै पनि कतिपय घाइतेहरू अस्पतालका बेडहरूमा छटपटाइरहेका छन्, उपचार भइराखेको छ, जसरी हुनुपर्थ्यो तीव्र गतिमा उपचारमा राज्य संयन्त्र गम्भीर हुनुपर्छ। म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, अहिले स्वास्थ्य मन्त्रीको जिम्मेवारी पनि प्रधानमन्त्रीले लिनुभएको छ सुशीला कार्कीले। घाइतेहरूको उपचार हुनु पर्यो छिटोभन्दा छिटो। शहीद परिवारको पीडा छ, शहीद परिवारहरू पनि छटपटाइरहेका छन्, उनीहरूका पनि धेरै मागहरू छन्, एजेन्डाहरू छन्। किन भन्दाखेरि जेनजी आन्दोलनमा धेरै निर्दोष युवाहरूको ज्यान गएको छ, शहीद हुनुभएको छ। हाम्रो देशमा धेरै परिवर्तन भयो, क्रान्ति भयो, आन्दोलन भयो। 7 सालदेखि 46 साल, 62, 63 साल र अहिले 22 सालमा जेनजीहरूको आन्दोलन एउटा तरङ्गित जनमत स्थापित गर्न जनताको आन्दोलन, स्वतःस्फूर्त आन्दोलन र युवाहरूको आन्दोलन, भविष्यको नेतृत्वकर्ताको आन्दोलन, हामी सबैले एउटा अभियान सुरु गरौँ। आजबाट म सञ्चारकर्मीलाई भन्न चाहन्छु, जेनजीहरूको माग 4वटा हो। यहाँ घाइते हुनुहुन्छ, सबै घाइतेहरूलाई म अभिनन्दन गर्न चाहन्छु। डाक्टर जगत विश्वकर्मा पनि यहाँ हुनुहुन्छ, उहाँले पनि सहजीकरण गर्नुभएको छ। उहाँ जस्ता मान्छेहरूलाई सरकारले क्याबिनेटमा लिएर जानुपर्छ भन्छु म। अब जेनजी पुस्ताहरू जान पर्यो, जेनजी पुस्ताको भावना समेट्ने मान्छे क्याबिनेटमा जानु पर्यो, जेनजीहरूको आन्दोलनको एजेन्डालाई स्थापित गर्ने मान्छेहरू जानु पर्यो, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने मान्छेहरू जानु पर्यो। आज हाम्रो देशमा भ्रष्टाचारीहरूलाई धमाधम कारवाही गर्नु पर्यो, एक्सन गर्नु पर्यो। यो देशको युवाहरूको माग हो, जनताको माग हो, 3 करोड जनताको माग हो। भ्रष्टाचारलाई कारवाही गर, नछोड। जोसुकै ठुलो साना नेता अथवा ब्युरोक्राट्स अथवा विभिन्न तह तबकामा रहेका 2046 साल आन्दोलनका यताको कुरा गरियो भने 35 वर्षसम्म यो देशमा नेतृत्वमा बसेका हरेक तह तबका मान्छे सबैको सम्पत्ति छानबिन गर अनि सार्वजनिक गर, सबैको सम्पत्ति, अनि एक्सनमा जाऊ, कारवाही गर। प्रक्रियामा उच्चस्तरीय न्यायिक आयोग किन बन्न सकेन? अहिलेसम्म प्रधानमन्त्री आयोग बनाउँछु भन्नुभएको थियो, खोइ भ्रष्टाचारलाई कारवाही गर्ने आयोग खोइ किन बनेन आयोग? यो जनताको प्रश्न हो, जेनजी पुस्ताको प्रश्न हो, घाइतेहरूको प्रश्न हो, शहीद परिवारको प्रश्न हो। यो सरकार भनेको जेनजी पुस्ताले बनाएको सरकार हो, जेनजीहरूले बनाएको सरकार हो। उहाँहरूको मागलाई व्यवस्था यो सरकारले गर्नै सक्दैन। दोस्रोमा के हो? जेनजी आन्दोलन दमन गर्ने दमनकारीलाई कारवाही गर, नछोड। घाइतेहरूको माग, जसले गोली चलायो, जसले दमन गर्यो, अत्याचार गर्यो, ती व्यक्तिहरूलाई नछोड। अब कारवाही गर, हिम्मत गर, छानबिन गर, पक्र। तत्कालीन सरकारका छन् नेतृत्वकर्ताहरूलाई छानबिनको दायरामा ल्याऊ भने घाइतेहरूको माग, जेनजी पुस्ताको माग। अर्को माग के? प्रत्यक्ष निर्वाचित कार्यकारी आज देशको आवश्यकता हो। यसको लागि के के गर्नुपर्छ? संविधान संशोधन गर्न पनि तयार हुनु पर्यो। विधि र प्रक्रिया पुर्याएर संविधानभित्रै बसेर प्रत्यक्ष निर्वाचित कार्यकारी देशले खोजेको छ। आजको आवश्यकता यो देशमा एउटा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पाउनुपर्छ। अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पाएन, अनि देशमा कसरी विकास हुन्छ? युवाहरूको माग, एक देशमा रोजगारी होस्, विदेश जान नपरोस्। अस्ति दसैँको बेलामा एयरपोर्ट गएँ, आमा बुवाले रोएर आँसु झारेर आफ्नो छोराछोरीलाई बिदा गरेका छन्। कति पीडा छ, कति पीडा छ। त्यसैले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर नेसनल इन्ट्रेस्टमा काम गर्ने, जनताको लागि काम गर्ने, भ्रष्टाचारलाई कारवाही गर्ने, जेलमा कोच्ने मान्छे चाहियो।
म आज कुनै नेताको प्रतिनिधित्व गरेर आएको छैन। म एक घाइते युवा, घाइतेको पीडालाई लिएर आएको छु र आज घाइतेको पीडालाई लिएर आउँदै गर्दा म पनि फर्स्ट डे 8 सेप्टेम्बरको दिन जेनजी प्रोटेस्टमा टाउकोमा छिट्टा लागेर गएको छ मेरो यहाँनिर, सो अलिकति देखाइ पनि दिएँ मैले आज। अनि जुन तरिकाले हामी आएका थियौँ नि, जुन तरिकाले हाम्रो घाइते हुनुभएको छ, जसरी यहाँ मम्मी चिच्याउँदै हुनुहुन्छ, मेरो छोरा यसरी यस्तो भयो, छोरालाई यो चोट लाग्यो, हाम्रो ठिक छ, हाम्रो पारिवारिक अवस्था कस्तो छ। तर मैले जति पनि अन्डरग्राउन्डमा गएर घाइतेलाई बुझ्दै गर्दा, भेट्दै गर्दा, अन्डरग्राउन्डमा गएर स्टडी गर्दै गर्दा र म आफै घाइते पनि हुँदै गर्दा, हामी जति पनि घाइते भएका छौँ, घाइतेहरू सबै गाउँदेखि आएर यहाँनिर कोठा कोठामा बस्ने, बिहान कसरी गर्ने, के खाने र बेलुका के खाने लगायतका, कुन जब गर्ने, जबको अवसर छैन लगायतका, बाबा मम्मीले कसरी मलाई पाल्न सक्नुहुन्छ र भोलि मेरो अर्को सेमेस्टरको फिज मैले कसरी पुर्याउने भन्ने अवस्थाका घाइतेहरू नै चोट लागेको देखेको छु। तर जति पनि अहिले आउनु भएको छ नि मिडियामा अगाडि फोटो खिच्नलाई, शहीदलाई युज गरेर, घाइतेलाई युज गरेर अवसर खोज्दै अगाडि आउनु भएको छ नि, उहाँहरूलाई खबरदार। हामी लडेका थियौँ, म घमण्ड गरिँदिनँ, म लडेको थिएँ, मलाई क्याबिनेटमा पठा अथवा म अगाडि बढ्छु अथवा मेरै लागि सरकार बनियोस्, म राष्ट्रको लागि लडेको थिएँ। तर तपाईँहरू यहाँ अवसर खोज्दै आउनुहुन्छ, घाइतेहरूलाई युज गरेर बिचरा जसलाई पोलिटिकल नलेज केही पनि छैन, जसलाई हुन्छ नि अगाडि आएर मिडियासम्म बोल्नलाई राम्रोसँग नलेज पनि छैन, उहाँहरूलाई युज गरेर आएर अगाडि अवसर खोजेर आउनुहुन्छ नि, उहाँहरूलाई खबरदार। फर्स्ट कुरा अवसरवादीलाई खबरदार। सेकेन्ड कुरा मिडिया, जो मिडियाले हुन्छ नि जो आफ्नो फेमको लागि, आफ्नो हुन्छ नि भाइरलको लागि जो जो त्यही मिडिया फेस पब्लिक कभर गर्नुहुन्छ नि, उहाँहरूलाई खबरदार। देशको चौथो अङ्ग होस् कि जतिसुकै अङ्ग होस्, चौथो अङ्ग हो भने अङ्गको रूपमा काम गर्नुपर्छ। मिडियाले पनि जुन मान्छेलाई जसलाई पोइन्ट आउट गरेर अगाडि बढाउने हो, जसले देशमा साँच्चीकै राम्रो परिवर्तन ल्याउँछ, जसले राम्रो एजेन्डा छ र भिजन छ, त्यसलाई नै अगाडि ल्याउनुपर्छ। अर्को कुरा म राष्ट्रको लागि अहिले नयाँ मन्त्री परिषद बनेको छ नि, अहिले जुन आउनु भएको छ नि प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई यही भन्न चाहन्छु। सुशीला कार्कीज्यू, तपाईँ श्रीमानज्यू पनि हुनुहुन्थ्यो, पूर्व प्रधान न्यायाधीश भएर इन्टरभ्यू दिँदाखेरि 2 दिनमा भ्रष्टाचार चेन्ज गर्न सकिन्छ हौ कि कस्तो कुरा गर्नुहुन्छ भन्दै गर्दा अहिले 2 हप्ता नै लगभग लगभग 1 महिना हुँदा पनि तपाईँको भ्रष्टाचार कहाँ छ, कहाँ छ भ्रष्टाचार? म क्वेसन गर्न चाहन्छु। र पब्लिक फेस भएको मान्छे अगाडि आउँदा चाहिँ मान्छेको सुनिने, भिजन सुनिने, एजेन्डा सुनिने, हामी घाइते अनि राम्रोसँग माग लिएर आउँदा चाहिँ केही नसुन्ने, मिडियाले पनि कभर नगर्ने। मलाई मिडियाले कभर गरोस् भनेर भोगी होइन, तर ज डिजर्भिङ छ, जसले राम्रो एजेन्डा ल्याउँछ र जसले राम्रो भिजन ल्याउँछ नि त्यसको कभर गर्नुपर्छ। जस्तै अहिले मैले बालेन शाहको क्रिटिसाइज गरेर, ल बालेन शाह तपाईँ नेतागिरी गरेर बस्नुभयो, स्टेटस लेख्नुभयो, कम स्टेटस मात्रै लेखेर हुन्छ नि सोसियल मिडियाको मात्रै नेता बन्नुभयो, तर आएर हुन्छ नि घाइतेलाई सिम्पथी देखाउनु भएन भनेर यो कुरा भने नि यो कुरा प्रत्यक्ष रूपमा बार बार हजारौँ मिडियाबाट गरिन्छ। जस्तै सुदन गुरुङजीलाई मैले तपाईँ फेक जेनजीको लिडर भएर अगाडि आउनुभयो हुन्छ नि, तपाईँले फाइदा उठाउनुभयो जेनजी मोमेन्टको, अनि अगाडि आएर तपाईँसँग पोलिटिकल आइडियोलोजी केही पनि छैन, तर अगाडि आएर अरूले चलाइरहेको छ भन्ने तरिकाले भन्यो भने मिडियाले मलाई मजाले कभर गर्छ। तर अस्ति मैले राम्रो भिजन ल्याउँदा देशको प्रगति होस्, राष्ट्रको प्रगति होस् भन्दा कहाँ गरेको? म भन्दिनँ म कुनै पनि नेताको झोले होइन, म कुनै पनि नेतावादी होइन, म कुनै पनि गणतन्त्रवादी होइन, म कुनै पनि राष्ट्रवादी होइन, राष्ट्रवादी भनेपछि सरी, म कुनै पनि राजावादी होइन, न म कुनै गणतन्त्रवादी हो। म राष्ट्रको लागि प्रेम गर्ने राष्ट्रको छोरा, राष्ट्रवादी, नेपालको छोरा, नेपाली हो। र अहिले जेनजी मोमेन्टको म घाइते हो र म घाइतेको माग पनि बोल्न चाहन्छु यहाँ। जसरी घाइतेलाई अलि सहानुभूति दिने कुरा गरेको छ नि, सहानुभूति दिने, तर हस्पिटलमा गयो भने हस्पिटलमा सर्भिस खोइ त। अघि म एउटा दाइले भन्दै हुनुहुन्थ्यो टिचिङमा मलाई बिलै पठाउनु भएको थियो, 2800को पऱ्यो तर मलाई लियो। एम्बुलेन्समा 11115मा जसरी भनेको छ नि, 11115मा एम्बुलेन्स बोलाउँदाखेरि एम्बुलेन्स त आउँदैन बाबु भन्नुहुन्छ, अनि मैले कल गर्दाखेरि त्यस्तो होइन सर भन्नुहुन्छ। उहाँ पनि घाइते, म पनि घाइते, म ठुलो स्वर लाएर बोल्दा चाहिँ एम्बुलेन्स आउने, उहाँ हाम्रो दाइलाई उहाँलाई राम्रोसँग बोल्न आउँदैन भनेर हेपेर लड्नेछौँ र हामी राम्रो एजेन्डा लिएर अगाडि बढ्नेछौँ। जसरी मिडियामा शहीदको परिवारदेखि लगायतका हरेक कुराले आएर फोटो खिचाउन आउँछ नि, उहाँहरूले ल्याएर आउने भिजनमा हामी चल्दैनौँ, हामी एकजुट हुन्छौँ। हाम्रा घाइते साथीहरू तपाईँहरू कहीँ जानु पर्दैन, हामी आफ्नै समिति बनाउँछौँ, हामी आफ्नै मान्छेहरू एडभाइजरहरू हायर गर्छौँ र सबै युनाइट भएर हाम्रो बुवा आमा जेन वाई जेन एक्स सबसँग अगाडि बढेर हामी फेरि नयाँ इतिहास कोर्छौँ। हामी यो इतिहास कोर्न सफल भएनौँ भने नि यही टाउकेहरू फेरि संसदमा आउँछ, बहुमत पुरा हुँदैन। यही तरिकाले चुनाव अगाडि बढ्यो भने नि यही टाउकेहरू संसदमा आएर हामीले आतङ्ककारी घोषणा गरिदिन्छन्। साँच्चीकै भन्नुपर्दा हाम्रो जेनजी मुभमेन्टलाई यिनीहरूले कहाँ गायब गरिदिन्छन्। त्यसैले हामी उठ्नुपर्छ, फेरि उठ्नुपर्छ, फेरि लड्नुपर्छ, राष्ट्रको लागि लड्नुपर्छ, देशको लागि लड्नुपर्छ। जस्तै अब अर्को कुरा गरौँ, माथिको टाउकेको मात्रै कुरा गर्दै गर्दा, झोलेको मात्रै कुरा गर्दै गर्दा, जसरी महेश बस्नेतज्यूले झोले मैले नामै लिँदै उहाँले भन्नुभयो, उहाँ एज अ कुन एमाले पार्टीको हुनुहुन्छ के अरे, म अहिलेसम्म न म कुनै पार्टीमा छु, त्यही भएर मलाई उहाँको पार्टी पनि थाहा भएन। तर मलाई कहाँ चित्त दुख्यो भन्दा नि जेनजीहरू अहिले जसले आन्दोलन गरे तिनीहरू आतङ्ककारी रे। त आतङ्ककारी होस् बाबु, त आतङ्ककारी होस्, जसरी भड्काइरहेको छस् मिडियालाई दुई चारको हुन्छ नि डलरको पावर लिएर जसरी हामीलाई भड्काउन खोजिरहेको छ, जसरी यो आन्दोलनलाई नि हाइज्याक गर्न खोजिरहेको छ, तिमीहरू सब आतङ्ककारी हो, सब टाउकेहरू आतङ्ककारी हो। टाउकेहरू साँच्चीकै हुन्थ्यो भने पहिला नै सत्ता छोड्थ्यो। यति रगतलाई, यति रगतमा हामीलाई खेल्न जरुरी थिएन। 72 76 शहीदहरूको रगत छ नि, त्यो मेरो छ नि, अनि मेरो टाउकोमा घाउ छ नि, त्यो घाउभन्दा त मेरो मुटु जलिरहेको छ, त्यो घाउभन्दा त मेरो खुन जलिरहेको छ। र म सबैभन्दा फर्स्ट कुरा देशको अवस्थाले लिएर, देशको टाउकीहरू र पुरानै व्यवस्थामा लिएर म फ्रस्ट्रेसन छु। सेकेन्ड फ्रस्ट्रेसन भनेको अवसर खोज्ने आउने अवसरवादीहरू यार, तपाईँहरू रियल जेनजी भने राम्रोसँग काम गर्नुहोस् न, मिडियामा आएर बक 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 गरेर हुँदैन। सबैजना युनाइट भएर आउनुहोस्। त्यो चाहे राजावादी होस्, त्यो चाहे गणतन्त्रवादी होस्, त्यो पार्टीको जसले होस्, चाहे त्यो हामी जेनजी भएर अगाडि बढ्छौँ, सबै आउनुहोस्। तर राम्रो एजेन्डा बनाएर जेनजीको एजेन्डा अनुसार जेनजीलाई सहानुभूति जेनजीलाई समर्पण गरेर अगाडि बढौँ न। ल ल सरकार बनाऊँ त, ल किन बन्दैन सरकार? बन्छ, चाह्यो भने बन्छ। तर हामी पुरानै व्यवस्थामा, हामी नेपाली पुरानै तरिकाको। अनि अर्को कुरा, मैले नेतालाई मात्रै गाली दिइनँ, मैले जनतालाई पनि गाली दिएँ। जनता त्यो म पनि पर्छु, मैलाई पनि गाली गर्छु। मलाई हाम्रो इतिहास थाहा छैन, मलाई हाम्रो मौलिकता बुझेको छैन, न मैले हाम्रो मौलिकताको भ्यालु बुझेको छैन। र हामीलाई नै न संविधानको बारेमा थाहा छ, न त चुनावको बारेमा थाहा छ, चुनाव भनेको के हो भनेर अगाडि बढ्ने हामीलाई नलेज छैन। चेतना सबैभन्दा मैले जहिले भन्छु।
सरकारले हामीलाई अहिलेसम्म फोन पनि गरेको छैन। अहिलेसम्म जुन जेनजीको साथीहरू हुनुहुन्छ खै उहाँले पनि सम्पर्क गर्नुभएको छैन, तपाईँ को हो भन्नुहुन्छ। अनि म चाहिँ भन्छु म एउटा नर्मल मान्छे हो, म कुनै सरकारी मान्छे होइन, म तपाईँहरूलाई सहजकर्ताको हिसाबमा काम गरिरहेको मान्छे मात्र हो भनेर उहाँलाई भनिरहेको हुन्छु। मलाई धेरै भन्दा धेरै गुनासो गर्नुहुन्छ उहाँहरूले। हामी सुकुम्बासीमा घर छ हाम्रो, एक्लो छोरा थियो, अनि हामी सुकुम्बासीको सुकुम्बासी भयौँ, हामी एउटा गरिबको गरिब भयौँ। हामीले यो सरकार, योभन्दा पहिलाको सरकारले हामीलाई एउटा हामी पनि यो देशको नागरिक हौँ भन्ने खालको अनुभूति दिलाएको थिएन। त्यसको लागि मेरो छोरा आन्दोलनमा गएको थियो, मेरो छोराले गोली खायो। तर त्यही छोराले गोली खाइसकेपछि पनि, बेडमा भइसके पनि, तर यो सरकार आयो, नयाँ सरकार आयो, जुन हाम्रो ब्लडमा बनेको सरकार थियो, नयाँ सरकार आउँदाखेरि पनि हाम्रो लागि कुनै पनि मागहरू सुनवाई भएन। र यो देशमा हामीले सुशासन चाहेका थियौँ, भ्रष्टाचार शून्य चाहेका थियौँ, कुनै कुराको पनि अहिलेसम्म लागू भएको र कुनै कुराहरूको पनि पालना भएको देखिँदैन भनेर उहाँ।